नेपालको संविधानको सार्थक कार्यान्वयनको क्रममा राष्ट्रपतिको निर्वाचनको पूर्व सन्ध्यामा छौँ र यो अहिले पछिल्लो समयमा संविधानका विपरीत संविधानले चिन्दै नचिनेका, देख्दै नदेखेका पदहरूका नाममा संविधान विपरीत गतिविधिहरू गर्ने अनि त्यसै अनुसार संविधान र लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्धमा गतिविधि भइराखेको विषयतर्फ ध्यानाकर्षण भयो बैठकको, त्यसका बारेमा छलफल भए र यस्ता खालका जुन गतिविधि भइराखेका छन्, गणतन्त्रलाई कमजोर गर्ने, लोकतन्त्रलाई कमजोर गर्ने, संविधानका विपरीत गतिविधिहरू जुन सडकमा देखा परेका छन्, त्यस्ता नामहरूले विभिन्न राजनीतिक गतिविधिहरू देखा परिराखेका छन्, ती अवाञ्छित हुन् भन्ने ठहर गरेर यो संविधानको सुरक्षा र लोकतान्त्रिक गणतन्त्रको रक्षाका निमित्त हामी एकताबद्ध भएर अगाडि बढ्छौँ भन्ने बारेमै छलफल भयो, त्यही बारेमा केन्द्रित भएको छ एउटा कुरा। अर्को कुरा, यो सङ्क्रमणकालीन न्यायका बारेमा पनि विभिन्न कोणबाट कुराहरू उठ्ने गरेका छन्। सशस्त्र द्वन्द्वको बेलामा घटेका घटनाहरूलाई तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। त्यसका लागि हाम्रो अहिले यो 9वटा दलका नेताहरूको उपस्थिति रह्यो, उहाँहरू सबैको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ भन्ने कुराको अनुभूति भएको छ। त्यो कुरालाई स्मरण गरिएको छ र सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्ने सन्दर्भमा चाँडै यसै संसदको अधिवेशनमा कानुनलाई परिमार्जन गर्नका निमित्त सर्वोच्च अदालतको फैसला जुन भएको छ त्यसै बमोजिम कानुन बनाउनका लागि विधेयक प्रस्तुत गर्ने र साथसाथै सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरू सम्बन्धी आयोगहरू चाँडै गठन गर्ने र द्वन्द्वका बेलामा जो पीडित व्यक्तिहरू छन्, पीडित परिवारहरू छन्, उनीहरूलाई न्याय प्रदान गर्ने र यो कुरालाई चाहिँ त ठिक ढङ्गले निष्कर्षमा पुर्याउनका लागि हामी प्रतिबद्ध छौँ र त्यसलाई हामी पुरा गर्छौँ भन्ने पनि निर्णय भएको छ। मूलत यिनै विषयमा आजको बैठक केन्द्रित रहेको हो।